गैरकानुनी ढङ्गले राज्यलाई क्षति पुर्याउने गरी विभिन्न निकायहरूमा यस्ता अभ्यासहरू, गलत अभ्यासहरू हुने गरेको देखिन्छ र त्यसमध्येको एउटा संस्थाकै रूपमा अगाडि बढेको देखिन्छ यसको हिस्ट्री हेर्दाखेरि। र अहिले पछिल्लो दिनमा 2075 सालमा पनि यही समितिले माननीय अग्निप्रसाद सापकोटाको नेतृत्वमा एउटा अध्ययन गरेको देखिन्छ। त्यो आधारमा मन्त्रालयले 27 बुँदे स्पष्टीकरण तारागाउँ विकास समितिसँग मागेको र त्योसँग सम्बद्ध निकायहरू तारागाउँ रिजेन्सी होटल्स लिमिटेड लगायतसँगको सबै सूचनाहरू, वास्तविकताहरू, तथ्यहरू लिएर मन्त्रालयलाई जवाफ पनि आइसकेको अवस्था छ। ती 27 बुँदामा आधारित जवाफ आइसकेको अवस्था छ। अख्तियारमा पनि उजुरी परेको र अख्तियारले पनि केही निर्देशनहरू मन्त्रालयलाई र तारागाउँ विकास समितिलाई दिइसकेको अवस्था छ। अख्तियारले दिएको निर्देशन र यो समितिबाट प्राप्त निर्देशनका बीचमा केही तादात्म्यता नभएको, केही कन्ट्राडिक्सन जस्तो देखिएको देखिन्छ। त्यो दृष्टिकोणले मन्त्रालय र तारागाउँ विकास समितिले काम गर्ने सिलसिलामा आफ्नै पनि ढिलासुस्ती र आफ्नै पनि पहल कदमीको कमी देखिन्छ सम्बन्धित निकायको, भने केही कन्ट्राडिक्सनले पनि थप ढिलासुस्ती गराएको जस्तो देखिन्छ। त्यसैले यसको विस्तृत अध्ययन गर्नुपर्ने, यसको निचोडमा पुग्नुपर्ने र गैरकानुनी ढङ्गले अरू कोही चाहिँ पोसिने, राज्य लुटिने यो अवस्थाबाट मुक्त गर्नुपर्ने मैले खालि यसको सरसर्ती हेर्दाखेरि त्यो अवस्था देख्छु। यो बारेमा डिटेल चाहिँ सचिवज्यूले लगायत अरू पदाधिकारी, तारागाउँ विकास समितिको पदाधिकारी पनि हुनुहुन्छ, उहाँहरूले केही कुरा स्पष्ट समितिलाई पारिसकेपछि थप छलफलमा जाँदा उपयुक्त हुन्छ भन्ने लागेर सभापतिज्यूलाई तत्तत् पदाधिकारीहरूलाई समय दिनका लागि, अनुमति दिनका लागि म आग्रह गर्न चाहन्छु।